नमस्कार, म हुँ ज्योतिष ऋषिराम खनाल। मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। मैले आज तपाईहरुलाई यस्तो विषयमा जानकारी गराउन गइरहेको छु, जुन कुरा तपाईले भुलेर पनि कसैलाई जानकारी गराउन मिल्दैन। यी तीन चिजहरू खास गरेर कसैलाई नसुनाउनु होला। यी तीन चिजहरू अरूलाई सुनाउनु भनेको तपाईको जीवनको बर्बादी हो। हामीले केही चिजहरू अर्कालाई सुनाएका कारणले, अरूलाई भनेका कारणले हामीलाई फाइदा मिल्छ भने हामीले अरूलाई सुनाउनु, अरूलाई भन्नु अत्यन्तै राम्रो हो। याद राख्नुहोस्, यी तीन चिजहरू तपाईले अरूलाई सुनाउनु भयो भने तपाईको जीवन बर्बाद हुन्छ, तपाईलाई धेरै ठुलो समस्या आउँछ। के के चिज हुन् त ती तीन चिजहरू? ती चिजहरूको बारेमा जानकारी गराउने गइरहेको छु। र तपाईहरुलाई कस्तो लाग्छ हाम्रो युट्युब च्यानल ज्योतिषी Rishiram Khanal, like, comment, share, subscribe गर्न नभुल्नुहोला। यी तीन चिजहरूको बारेमा जानकारी दिइसकेपछि तपाईलाई अझै केही थप जानकारीहरू पनि गराउनेछु। यी तीन चिजहरू के के हुन् त जुन हामीले कसैलाई सुनाउनै हुँदैन, सुनाइयो भने हाम्रो जीवनको अवनति हो, हाम्रो जीवनमा धेरै नोक्सान मात्रै हुन्छ, फाइदा केही पनि हुनेवाला छैन। यस्ता टिप्सहरू के के हुन्छन् ती तीन चिजहरू जो हामीले कसैलाई जानकारी गराउनै हुँदैन। यदि तपाईमाथि ऋण लाग्यो भने, तपाईमाथि ऋण छ, तपाईले अरूलाई तिर्न पर्ने पैसा छ, धेरै ऋण छ, तपाईले कोही साथीहरूलाई, आफन्तहरूलाई सेयर गर्नुभयो भने ममाथि यति ऋण छ, मैले यसलाई तिर्न छ, के गर्ने होला, कसो गर्ने होला भनेर तपाईले सेयर गर्नुभयो भने बुझ्नुहोस्, 5% मान्छे तपाईको पक्षमा सपोर्टर होलान्। यो कलियुग हो। 95% मानिसहरूले तपाईलाई ऋण पनि पताउँदैनन्, ऋण दिँदैनन्, तपाईको सहयोग गर्दैनन्, उल्टो तपाईको खिल्ली उडाउनेछन्। त्यसै कारणले गर्दा आफूलाई ऋण लागे पनि ऋण लागेको नभएर व्यवहारमा मलाई अहिले यतिखेरलाई यति पैसा चाहिएको छ भनेर सहयोग माग्नुहोला। म ऋण लागेको छ, मलाई यति समस्या परेको छ, यति धेरै ऋण छ भनेर आफूमाथि भएको ऋण अरूलाई जानकारी पटक्कै नदिनुहोला। यो तपाईको लागि ठुलो समस्याको विषयवस्तु बन्छ। ऋणको कुराहरू अरूलाई कहिल्यै पनि सुनाउनु हुँदैन, जानकारी नै गराउनु हुँदैन। नम्बर 2, तपाईसँग प्रशस्तै धन छ। यदि तपाईसँग प्रशस्तै धन छ भने सो विषयमा तपाईले झुक्केर भुलेर पनि अर्कालाई जानकारी नै नगराउनुहोस्। अरूलाई तपाईले आफ्नो भएको सम्पत्तिको बारेमा जानकारी गराउनु भनेको, आफूसँग भएको आर्थिक सम्पत्तिको बारेमा जानकारी गराउनु भनेको तपाईहरूको सम्पत्ति देखेर रिस डाह गर्ने मान्छेहरू, तपाईको सम्पत्तिमाथि कति बेला पनि समस्या खडा गर्न सक्ने मान्छेहरूले जति बेला पनि आक्रमण गर्न सक्छन्। त्यो कारणले गर्दा आफूसँग भएको सम्पत्ति अरूलाई तपाईले जानकारी गराउनु हुँदैन, यो चाहिँ गोप्य राख्नुपर्छ। ऋण पनि गोप्य राख्नुपर्छ। अरू तपाईसँग भएको आर्थिक पक्ष बलियो छ, धनी हुनुहुन्छ, अरबौं अरबको मालिक हुनुहुन्छ, अरूलाई चाहिँ तपाईले आफूले सो गर्नु हुँदैन, जानकारी गराउनु हुँदैन। अर्को महत्त्वपूर्ण कुरा रहेको छ स्त्री। आफ्नो स्त्री जतिसुकै राम्रो भए पनि, स्त्री भनेको मैले श्रीमती, आफ्नो श्रीमती जतिसुकै राम्रो भए पनि, जतिसुकै नराम्रो भए पनि, जति नीच स्वभाव भए पनि, जति उच्च स्वभाव भए पनि, जस्तो स्वभाव भए पनि, जस्तो भए पनि अरूलाई कहिले पनि नसुनाउनु होला। आफ्नो श्रीमतीको शील स्वभाव आनीबानीका बारेमा अरूलाई झुक्केर पनि जानकारी नगराउनु होला। यसले पनि तपाईको जीवनलाई बर्बादीतिर लान्छ। कारण स्पष्ट छ, तपाईको श्रीमती राम्रो हुनुहुन्छ, सुन्दर हुनुहुन्छ भने तपाईसँग मिल्ने नाताले कुनै दैव दुष्ट तपाईमाथि लाग्न सक्छ। तपाईसँग साथीत्वपना गाँच्दै गाँच्दै भलियान तपाईको जीवन बर्बाद पनि पारिदिन सक्छ। उनका आनीबानीहरू केही तपाईले श्रीमतीका आनीबानीहरू बताइदिनु भयो भने ती आनीबानीका कारण पक्रेर तपाईको जीवनमा तपाईलाई नै घात पार्ने कुनै पनि कामहरू कति बेला पनि हुन सक्छ। कहिले पनि नबताउनु होला। श्रीमतीको बारेमा व्यक्तिगत विवरणहरू कसैलाई पनि कहिले पनि नदिनुस्। ऋणको बारेमा कसैलाई पनि थाहा नदिनुस्। आफूसँग भएको आर्थिक सम्पत्तिको बारेमा कसैलाई पनि थाहा नदिनुस्। यी कुराहरू तपाईले कसैलाई भन्नु हुँदैन। भनिन्छ, सुन्नुभएको होला, स्त्रीस्य चरित्रम पुरुषस्य भाग्यम दैव नजाने कुतौ मनुष्य।
यो शास्त्रले बताएको कुरा हो। कति बेला पनि महिलाहरूले आफ्नो क्षेत्रमा ठुलो योगदान पनि दिन सक्नुहुन्छ। कति बेला पनि पुरुषको भाग्य चमत्कार हुन सक्छ। नराम्रो महिला भनेर हामीले हेप्छौँ, नराम्रो होइन, कति बेला पनि ऊ चरित्रवान बन्न सक्छन्। स्त्रीहरूको चरित्र कति बेला पनि नराम्रो नराम्रो भनेर हामीले घृणा गर्नु हुँदैन। उनीहरू कति बेला पनि सज्जन भएर, राम्रो भएर, क्षमतावान भएर अगाडि बढ्न सक्छन्। त्यही भएर अरूलाई इन्सल्ट गर्ने काम पनि गर्ने होइन। हामीले जति सकिन्छ समाजलाई सुधार्ने कोसिस गर्नुपर्छ। त्यही भएर स्त्रीस्य चरित्रम पुरुषस्य भाग्यम। गरिब मान्छे भनेर कहिल्यै पनि हिंसा नगर्नु होला। गरिब मान्छे भनेर उसलाई पीडा नदिनु। पुरुषस्य भाग्यम दैव नजाने कुतो मनुष्य, दैवले पनि कहिलेकाहीँ जान्न सक्दैन यी कुराहरू। कुतो मनुष्य, मनुष्य मान्छे त के चिज हो र? यिनीहरूको भाग्य कहिले पनि, छोरा मान्छेको भाग्यले कहिले पनि चमत्कार साथ दिन सक्छ। गरिब भयो भएन, भिखारी भयो, समाजमा हामीले देखेका छौँ। खान लाउन कन्डिसन नभएका मान्छेहरू अरब अरबका मालिक भएका छन्। उनलाई कसैले 100 रुपियाँ 50 रुपियाँ सापट्टि दिन नसक्ने व्यक्तिहरू अहिले अरबौँ अरबका मालिक भएका छन्। धैर्यता राख्नुहोस्, मेहनत र लगाव दिइराख्नुहोस्, मेहनत गरिराख्नुहोस्, तपाईँको भाग्यमा पनि चमत्कार आउन सक्छ। अर्को कुरा रहेको छ, भाइलाई दुश्मन कहिले नदेख्नुहोस्। आफ्नो भाइलाई दाइलाई दुश्मन देख्नुभयो भने त्यो तपाईँको जीवनको ठुलो असफलता हो। कुनै पनि बेला भाइलाई तपाईँले आफ्नो मनको कुरा बताउनु भयो भने तपाईँलाई घाटा कहिले पनि हुनेवाला छैन, तपाईँलाई जहिले पनि फाइदा हुन्छ, चाहे तपाईँको भाइ दुश्मन किन नहोस्। हिन्दीमा एउटा गीत सुनेको छु मैले, भैया कितना दुश्मन हो बात छुपान नहीं चाहिए भन्छ। किनभने तपाईमाथि कति बेला पनि शत्रुले आक्रमण गर्न थाल्यो भने जति रिसले तपाईप्रति झगडा परेको भाइ रहेछ भने पनि तपाईमाथि यदि कसैले आक्रमण गरेको छ, शत्रु आइलागेको छ भने शत्रुमाथि जाइलाग्ने भनेको सबैभन्दा पहिला तपाईँको दुश्मन भाइ रहेछ भने पनि दुश्मन भाइले नै शत्रुमाथि जाइलाग्छ। तर तपाईँको मित्र साथी रहेछ भने पनि त्यति बेला शत्रुमाथि जाइलाग्न गाह्रो होला, गाह्रै हुन्छ। त्यसै कारणले गर्दा आफ्नो भाइसँग, आफ्नो दाइसँग जति मित्रवत व्यवहार गर्न सक्नुहुन्छ, जति मिलेर अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको जीवनमा त्यति राम्रो हुन्छ। र यस्ता कुराहरूमा ख्याल गर्नुहोला। र आफ्नो मनको कुरा कहिले पनि अरूलाई सेयर गर्दै नगर्नुहोस्। तपाईँले आफ्ना मनका कुराहरू अरूलाई मजासँग सेयर गर्नुहुन्छ भने त्यसले तपाईँको जीवनमा ठुलो नोक्सानै नोक्सान हुन्छ, फाइदा हुँदैन। मानौँ तपाईँले काठमाडौँमा गएर एउटा काठमाडौँको थापाथैलीमा मानौँ सपोज एउटा ठुलै पसल गर्दै हुनुहुन्छ। तपाईँले थाहा दिनुभयो मैले यो ठाउँमा अब यस्तो पसल गर्दैछु भनेर एउटा थाहा दिनुभयो। इक्जाम्पल मात्रै दिन खोजेको हो मैले। तपाईँले गोपनीयता नराखेर सबै कामहरू सुरुवात गरिसकेपछि थाल्नुभयो भने ठिक, पहिलेदेखि तपाईँले भन्दै जानुभयो मैले अब एक वर्षमा यहाँ यस्तो गर्दैछु उस्तो गर्दैछु, त्यही ठाउँको आसपासमै फेरि तपाईँको त्यो योजना तपाईँको अर्को साथीले गराइसक्छ, अर्को दुश्मनले गराइसक्छ, अथवा साथीले जसले भनौँ अर्कोले योजना गराइरहेको छ र त्यो ठाउँमा तपाईँले गर्नुभन्दा पहिला उसले पसल खोलिसक्छ। जति सक्नुहुन्छ गोप्य राखेर कामहरूलाई अगाडि बढाउनुहोस्, त्यसले तपाईँको जीवनलाई अत्यन्तै सफलतामा उचाइ पुर्याउँछ। मैले सबैभन्दा बढी देखेको, एकजनाले राम्रो होटल व्यवसाय गरेर राम्रो कमाएको देख्यो भने कसैले अर्कोले त्यही कोखामा आएर छेउमा फेरि अर्को होटल व्यवसाय खोलिदिने चलन छ र उसले खोल्न थाल्यो भने पनि सुरुमै आएर खोलिदिने चलन छ। किन भन्दा यहाँ त यसले होटल खोल्न थाल्यो, यहाँ होटल चल्दो रहेछ, हामीले पनि खोलौँ। मान्छेको कन्सेप्ट यो बस्दैन कि उसले होटल व्यवसाय गरेको छ, मैले जुत्ताको पसल गरौँ कति राम्रो हुन्थ्यो, मैले कपडाको पसल गरौँ अर्काले कति राम्रो हुन्थ्यो, अर्कोले भन्छ कि मैले पानीको व्यापार गरौँ कति राम्रो हुन्थ्यो। सिमिलर व्यापारमा प्रतिस्पर्धा नगरेको भए सबैको व्यापारहरू राम्रो पनि हुने, सबैलाई राम्रो पनि हुने, तर मानसिकता फरक छ यहाँ धेरैको। त्यसै कारणले गर्दा हजुरलाई मैले के थाहा दिएँ भने जहिले पनि जे काम गर्न थाल्नुभएको छ एकदमै गोपनीयता राख्नुहोस्, त्यसले तपाईँको जीवनमा धेरै ठुलो सहजता मिल्नेछ।
र जीवनमा गोपनीयता नराख्ने मान्छेहरूले पछुतोको शिकार बनेका हुन्छन्, धेरै पश्चाताप भएको हुन्छ उनीहरूलाई। पछि गएर मैले यो फल्नालाई बताउनाले उसले मलाई घातक गर्यो, पहिला त थाहा हुँदैन, पछि जब बताइसकेपछि, काम गरिसकेपछि बताइसकेपछि उनलाई पछुतो लिएर म कहाँ पनि आउनुभएको हुन्छ। त्यस कारणले गर्दा कसैलाई सेयर नगर्नुहोस्, कामहरू गरेर देखाउने हो, धेरै सेयर गर्ने हल्ला पिट्ने होइन। यस्ता कुराहरूमा ख्याल गर्नुहोला भन्दै आजको सानो भिडियो तपाईँ समक्ष यहीँ अन्त्य गर्न चाहन्छु। कस्तो लाग्छ हाम्रो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनाल? तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।